प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले केही दिन पहिले भारत भ्रमण गरे। प्रवासी नेपालीहरूलाई सम्बोधन गर्ने भन्दै नेताहरू भारत जाने गरेका छन्। तर उनीहरूले भारतीय संस्थापन पक्षका नेताहरूसँग राजनैतिक छलफल गर्ने, भारतको सन्देश सुन्ने र नेपाल फर्किएर कार्यान्वयन गर्ने गर्छन्। यो प्रक्रियामा बाबुरामपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आकस्मिक रूपमा 2 दिने भारत भ्रमण गरे। भारत भ्रमण नेपाली प्रवासीले आयोजना गरेको कार्यक्रममा सहभागी जनाउने भनिएको थियो। तर प्रचण्डले नेपाल फर्किने अन्तिम दिनमा प्रवासीहरूलाई सम्बोधन गरे। त्यो सम्बोधनबाट सिधै विमानस्थल पुगेर नेपाल फर्किए। नेपालीलाई सम्बोधनको क्रममा समेत भारतीय पक्षको चाहना प्रचण्डले घुमाउरो ढङ्गले पेश गरेका छन्।
आज म तपाईहरुको अगाडि फेरि एकचोटि के विश्वास दिलाउन चाहन्छु भने ती भारत प्रवासमा बसेका नेपालीहरूका समस्याहरू समाधान गर्नको निम्ति हाम्रो एकीकृत पार्टीले पनि एउटा प्रमुख एजेन्डा बनाएर निर्वाचन प्रक्रियामा पनि निर्वाचन पछि बन्ने सरकारका सन्दर्भमा पनि निरन्तर अगाडि लैजाने विश्वास म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु।
प्रचण्डलाई भारतको विमानस्थलमा जाने क्रममा समेत नेपाली दूतावासले खास जानकारी नपाएको बताएको छ भने पूर्व प्रधानमन्त्री यस्तो भ्रमणमा जाँदा दूतावासले समन्वय गर्ने गर्छ, यस्तो भने हुन सकेन। काङ्ग्रेस राजसपा नेताहरू पनि भारत जाने तयारीमा। काङ्ग्रेस नेत्री आर्जु राणा देउबा पनि भारत भ्रमणमा जाँदैछिन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आर्जुले भारत भ्रमण गर्दैछिन्। आर्जु भारत किन जाँदैछिन् र कसलाई भेट्ने कार्यक्रम छ भन्ने कुरा प्रष्ट खुलाइएको छैन। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले समेत भारत भ्रमणमा जाने तयारीमा छन् भने नेपालका मुख्य राजनैतिक शक्तिहरूले भारत भ्रमणलाई प्रवासी नेपालीको नाममा बढाउँदै लगेका छन्। उनीहरूले यस्तो भ्रमण गरे पनि यसका अनेक आयामबारे भने जानकारी नै दिने गरेको देखिन्न भने सूचना समेत लुकाउने गरेका छन्। चुनावमा भारतको चासो। फागुन 21 का लागि तय भएको निर्वाचनमा सहभागिताका निम्ति भारतले नेपालका राजनैतिक दलहरूलाई दबाब दिइरहेको छ। जेनजी आन्दोलनका बेला आफूले खास जानकारी नै सङ्कलन गर्न नसकेकोले भारतले नेपाल र छिमेकीलाई माइक्रो म्यानेजमेन्ट गरेको सन्देश दिनबाट चुकेपछि फेरि दल र नेताहरू बोलाएर सन्देश प्रवाह गरिरहेको छ। यस्तोमा भारतीय पक्षले निर्वाचनमा नै जाने गरी तयार रहन दल र नेताहरूलाई सुझाइरहेको छ भने यसमा एमालेको पंक्ति भने छुटेको देखिन्छ। यद्यपि एमाले नेताहरूले पनि सन्देश भने प्राप्त गरिरहेका छन्, जसका कारण एमाले पनि चुनावमा जाने औपचारिक निर्णय गर्ने स्थानमा आइपुगेको छ। दिल्ली दौडको भूराजनीति। नेपालको भूराजनीतिमा भारतले प्रत्यक्ष अप्रत्यक्ष भूमिका निर्वाह गर्दै आएको छ। तर जेनजी आन्दोलनमा भारतले पत्तो नै नपाउने गरी भएको घटनाक्रमले नेपालमा सुरक्षा खतरादेखि संवेदनशीलता बढ्दा आफ्नो मुलुकलाई थप जोखिम हुने भन्दै सतर्कता अपनाउन थालेको छ। पछिल्लो समय नेपालमा बढिरहेको भूराजनीतिक चलखेल र भारतको शक्ति क्षयीकरण खतरामा परेको छ। दक्षिण एसियामा भारतसँगको विवाद चर्किने र भारतले आफ्नो प्रभुत्व गुमाउने खतरा बढ्न थालेपछि पनि भूराजनीतिक रूपमा सक्रियतापूर्ण काम गर्न भारतले कदम अघि बढाएको देखिन्छ। यद्यपि दिल्ली दौडको भूराजनीतिक अवस्था भने फेरिदो राजनीतिको नयाँ प्रारूप बन्ने सङ्केत बढ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।